आज कार्की आयोगको फौजदारी अभियोग अन्तर्गत हाम्रो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई यो प्रतिशोधात्मक भावना राखेर थुनामा लगेको घटना तपाईहरूलाई सबैलाई विदितै छ। हामी प्रश्नमा के बुझिरहेका छौँ भनेर भन्दाखेरि कुनै पनि प्रधानमन्त्री वा गृहमन्त्रीले मान्छे मार्ने आदेश दिँदैन, यो सबैलाई थाहा छ। तर पनि गौरी बहादुर कार्कीको आयोगले 23 गतेको घटनालाई मात्रै केन्द्रबिन्दु बनाएर पार्टी अध्यक्ष र गृहमन्त्रीलाई जसरी पनि थुनामा लग्नुपर्छ, पार्टी सिद्ध्याउनुपर्छ, यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर जेनजी आन्दोलनको बहानामा पार्टीमाथिको चौतर्फी आक्रमणको एउटा दिशा यो गौरी बहादुर कार्कीको आयोगबाट पनि भएको कारणले गर्दा यस्तो आयोगको रिपोर्टको विरोध गर्नु नितान्त बहुदलीय शासन प्रणालीमा विधिको शासन मान्नेहरूको लागि यो अपमानजनक विषय हो, जहाँ फौजदारी अभियोग नै लागू हुँदैन। जुन बुँदाले उहाँहरूलाई फौजदारी अभियोगमा व्यक्ति आफू सम्बन्धित घटना भएको ठाउँमा उसको सशरीर उपस्थित हुनुपर्छ भन्छ, उसको संलग्नता प्रश्नमा त्यहाँ देखिनुपर्छ भन्छ। त्यस्तो कुनै पनि कुरो नदेखिँदा नदेखिँदै पनि आँखा चिम्लेर कसैको इसारामा कसैको लागि कुनै रिपोर्ट तयारी गरेर कसैलाई थुनामा लानु यो गैर संवैधानिक, गैर वैधानिक र यो पार्टीहरूप्रति असहिष्णु बहुदलीय सोच हो। त्यसैले गर्दाखेरि यो असहिष्णु सोचलाई विरोध समयमै भएन भने मनोबल बढ्दै जान्छ।
यो भनेपछि तपाईँहरूको भनाइ छ केपी ओली चाहिँ निर्दोष हो।
पक्कै पनि दोष हो भने नैतिक दोषी मात्रै हुन्छ। कुनै पनि देशको शासक प्रधानमन्त्री कुनै पनि घटनामा, देशको 77 जिल्ला छ, 77 जिल्लाका थुप्रै हजारौँ वार्डहरू छन्, ठाउँहरू छ, कहीँ घटना हुन्छ, कहीँ गोली चल्छ, कहीँ अप्ठ्यारो हुन्छ। यदि नीतिगत निर्णय हो, उनीहरूले आदेश दिएका छन् भने उनीहरू प्रत्यक्ष संलग्न हुन्छन्, या त त्यो प्रमाण पेश गर्नु पर्यो। होइन भने घटना घट्यो, 4 घन्टा तपाईँ कहाँ आउनु, त्यो 4 घन्टा त प्रधान सेनापति लगायतका सुरक्षा दस्ताहरूसँग उहाँ सुरक्षा समितिको बैठकमै हुनुहुन्थ्यो, घटनाको रिपोर्टहरू लिँदै हुनुहुन्थ्यो। यो सबै कुरा थाहा हुँदाको बावजुद पनि जसरी पनि फसाउने भन्ने नियतको साथ जुन आएको छ, हामी के बुझिरहेका छौँ भने बाँकी कुरा न्यायालयले भोलि गर्ला नै होइन, तर सरकारको जुन आज बिदाको दिन पारेर बिहानै घरबाट बोकेर ल्यायो, यही कुरा भोलि बिहान बोकेर ल्याउन सक्थ्यो, अदालत लग्न सक्थ्यो। तर आज दिनभरिको तमासा गर्नका लागि उनीहरूले जुन प्रयास गरेका छन्, हामी त्यसको विरोध, यो टोकन विरोध हो, यो सानो सङ्केत हो। अब हामी सुरुवात गर्दैछौँ है, तिमीहरू या त सचेत हौ या त कानुनी सम्मत ढङ्गबाट ल्याउ न, जमानत ल्याऊ।
दोषी कसलाई मान्नुहुन्छ तपाईँ? ल यो जेनजी मुभमेन्टको जुन भयो, हत्या भयो, यो तपाईँहरू
दोषी मेरो व्यक्तिगत विश्लेषणमा जानुहुन्छ भने यो दोषी आयोजकहरू हुन्, जसले त्यो आन्दोलनको आयोजना गर्यो, जसले म फुल पनि टिप्दिनँ, म एउटा पात पनि लुच्दिनँ, हामी एउटा कसैको केही गल्ती पनि गर्दैनौँ भनेर शान्तिपूर्ण सरकारलाई झुक्क्याएकै हो नि आयोजकहरूले। हामी शान्तिपूर्ण गर्छौँ, हामी एभरेस्टदेखि अगाडि जाँदैनौँ, हामी त्यहीँबाट कार्यक्रम गरेर समाप्त हुन्छौँ भनेर माइतीघर मण्डेलाबाट जानेहरूले आफूलाई हाम्रो कार्यक्रम सकियो भनेर घोषणा गरेको बावजुद पनि त्यो संसद भवनका भित्ताहरू फोर्न गएका छन्, त्यहाँ आग लागि आगजनी गर्न गएका छन्। त्यहाँ गइसकेपछि भएको घटना भएको छ र त्यो घटनामा कार्यवाही गर्ने भनेको प्रधानमन्त्री र गृहमन्त्री होइन, त्यहाँको तत्कालीन सुरक्षा समिति हो। बार बार एउटा राजनीतिक विश्लेषणहरू पुलिसका आइजिपी, पूर्व एआइजीहरू सबले भनिरहेका छन् कि त्यहाँ प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिनु पर्दैन, उनीहरू यसमा संलग्न हुने विषय होइन। त्यसको बावजुद पनि होइन, यो प्रधानमन्त्रीले नै गराएको हो, उसैले गर्या हो भनेर जबरजस्ती छोपेर उसमाथि आरोप मढ्ने हो भने त्यस्ता आरोप त कसैमाथि पनि मढ्न सकिन्छ।
तपाईँहरूको आन्दोलन अब यो कसरी यहाँ पर्साबाट कसरी सुरु हुन्छ? तपाईँहरू कसरी?
हामी त सुरुवात आज गऱ्यौँ, हामीले अहिले ल है अब हामी पनि सडकमा ओर्लिँदैछौँ भन्ने हाम्रो यो आज सङ्केत मात्रै हो। हामीले यो कुनै मास प्रदर्शन गरेका होइनौँ। हाम्रा युवाहरूलाई ल तपाईँहरू उभिएर आफ्नो कार्यक्रम गर्नुहोस्, म त अभिभावक हो, जिल्लाको अध्यक्षको नाताले मैले उभिदिएको मात्रै हो, उहाँहरू आफ्नो गर्दै हुनुहुन्छ।
शीर्ष नेताहरू यहाँ देखिएनन् नि त।
शीर्ष नेताहरू हुनुहुन्छ, आफ्नो ठाउँमा आउनुहुन्छ, सबै एकै दिन। अब भोलि मेरै नेतृत्वमा पार्टी अध्यक्ष, जब जिल्लाकै पार्टी अध्यक्ष उभिएको हुन्छ भने अरू शीर्ष नेता कसलाई खोज्नुहुन्छ? जिल्लामा त शीर्ष नेता भनेको त केन्द्रीय कमिटीका 3टा सदस्य हुन्, 2जना बाहिर हुनुहुन्छ। आज विजय सरावगीजीको आफ्नो घरमा कुनै पारिवारिक जमघट छ, त्यो कारणले गर्दा उहाँ आइपुग्न सक्नु भएन। हाम्रो प्रदेशको उपाध्यक्ष उपस्थित हुनुहुन्छ, म उपस्थित छु, पार्टीका नेताहरू पनि उपस्थित हुनुहुन्छ। अब सबैलाई सबै ठाउँमा एकैचोटि इन्भल्भ गराइँदैन। भोलिको कार्यक्रमको लागि पनि साथीहरू
भोलिको कार्यक्रमको बारेमा जानकारी
भोलि हामी सिडिओ कार्यालयमा ज्ञापन पत्र दिन जान्छौँ।
कति बजीतिर?
12देखि 12:30को बिचमा हामी जान्छौँ।
हस् त, धन्यवाद।
हवस्।